सबैको रोल्पालीमा पहिलोपटक होइन सर? हो? राप्ती सोनारी कुन वडा नम्बर?
एक नम्बर।
1 नम्बर वार्डको नेकपाको वडा अध्यक्ष हुनुहुन्छ।
वडा सदस्य।
ए ल,
अब त्यो फेरि अपमान भयो भनेर अनि मानहानि हामीलाई।
यो आउनु पर्यो नि।
हामी लिबाङको यात्रा गर्दै गर्दा दाङको एकजना साहित्यकार छविलाल कोपिला भेटिनु भएको छ।
छविलाल कोपिला
प्रतिनिधि हाइकु र सिमाना दुईटै पुस्तक हामीले यहाँ हस्तान्तरण गर्ने मौका पाएका छौँ।
सिमाना सिमाना सिमाना
लुम्बिनी प्रदेशको राजधानी हामी भालुबाङको यो पश्चिम किल्लामा छौँ।
चोक राखिदिने भयो, त्यहाँ देखियो।
हामी कोलपुरदेखि यो लिबाङसम्मको यात्राको लागि र स्वर्गद्वारी हुँदै लिबाङसम्मको यात्राको लागि हामी तयार छौँ। कोलपुर बिहान 7 बजेबाट अहिले हामी भालुबाङ आइपुग्दा झन्डै 3-3.5 घन्टा लागेको छ। हाम्रो गाडी बुलेट अनि पल्सार र प्लाटिना भए तापनि हामी 40-50को एकदम सहज स्थितिमा आइरहेका छौँ। दर्शकवृन्दले यो देखिराख्नु भएको छ। हामीले जहाँ जहाँ पुग्छौँ यो यात्रा हामी यहाँहरूलाई देखाउने नै छौँ र सर्च मिडिया नेपाललाई यहाँले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद। हामी दाङ र हजुर प्युठानको सिमानामा छौँ।
त्यो आउने गरी सुन्नु न,
अहिले हामी भालुबाङबाट 14 किलोमिटर जति यता आइसकेपछि एउटा खोला छ। खोला के रहेछ के सर? गनाहा खोला रहेछ। हामी यहाँ आइपुगेका छौँ। यहाँ बोर्डमा पनि यहाँहरूले पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। धन्यवाद भनिरहेकै छ। हामी साथमा छौँ भक्तलाल भारती, महानन्द ढकाल, कृष्ण भूषाल, बलराम भट्टराई।
पछि
यस हामी एकदम सुन्दर ठाउँमा छौँ।
त्यहाँ सेतो राप्ती नदी हो,
उता पारीको राप्ती नदी हो।
पारी होइन, वारी निचे त्यही हो, यो सङ्गम हो, यो
यस यहाँहरूले देखिराख्नु भएको छ।
झोलङ्गे पुल देखिन्छ, झोलङ्गे पुल।
यो नदीको त्यो सङ्गम, यो राप्ती नदीमै गएर यो नदी मिसिएको छ।
यो जना चाहिँ
फर्कन त अब
गटाहा खोला त्यहाँ पुगेको रहेछ।
सङ्गम हो यो
भोलि नभए पर्सि
एकदम सालका रुखहरू पनि भर्खर रोपे जस्तो, धेरै मोटा ठुला पनि नै, भर्खर मान्छेले रोपे जस्ता सालका रुखहरू, रातो माटो अनि ओह्रालो एकतर्फी, खास गरी एउटा मात्रै गाडी चल्ने खालको
पारिपट्टि।
पारी के
जस्तो बाटो, दुईवटा गाडी सबै ठाउँ प्रकाश नहुने खालको बाटो छ, तर पनि निकै सुन्दर छ।
यहाँबाट सुरु होइन। यो त चाहिँ यो प्युठान भयो।
पारिपट्टि देखिरहेको छ, उहाँ देखिरहेको छ स्वर्गद्वारीलाई सुन्दर। उहाँ
यो चाहिँ यो खोलाको नाम के हो?
प्रवेशद्वार हामीलाई स्वागत गरिरहेको छ स्वर्गद्वारी भनेर। हामी एउटा स्वर्गद्वारी पनि पुग्छौँ र रोल्पा जान्छौँ, रुकुम जान्छौँ। खुसी लागेको छ।
फोटो खिच्न आएको
यहाँ स्वर्गद्वारी जाँदै नजानु भएको दुईजना सर हुनुहुन्छ।
फोटो म हो है, जाँदै नगएको।
स्वर्गद्वारी 3 पटक पुर्याउने चाहिँ म हो। सरको पनि 2 पटक 3 पटक पुग्दैछ।
उनी त प्युठानी नै हुन् त अनि के को
प्युठानी भने पनि उहाँ अब फेरि बर्दियातिर, दाङबाट बर्दिया हाँकिनु हो।
अरे जहाँ भयो नि तिमी प्युठानी हो कि
जन्मेको दाङ हो।
यस आजको यात्रा रमाइलो हुनेवाला छ। ल यो यात्रा चाहिँ हेर्न नछुटाउनु होला। अहिले हामी भालुबाङबाट झन्डै 14 किलोमिटर आइसकेपछि यो गनाहा खोलाको पुल पार गर्दैछौँ। यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। अब हामी प्युठान जिल्लामा प्रवेश गरेका छौँ। प्युठान जिल्लाकोले हार्दिक स्वागत गर्दछ भन्ने ब्यानर पनि यहाँले देख्नुभयो।
गाडीहरू नजिकै नजिकै बाटोमा पुगेका छन्। झन्डै झन्डै हामी लागिसकेका छौँ।
बट्टामा 2 किलोमिटर।
त्यही त हामी भालुबाङबाट झन्डै 30 किलोमिटर आइपुग्दा यति उचाइमा आउँदा परतिर निकै सुन्दर गाउँ देखियो, राप्ती पनि देखियो। साथीहरू फोटो खिच्नलाई निकै उत्साहित हुनुहुन्छ, राम्रो देखिरहेछ।
तपाईँले पनि त खिच्नुभएको छ।
यता महानन्द सर पनि फोटो खिच्न निकै उत्साहित।
ओहो, खाल्टो मात्रै सिन होइन नि त।
ओह्रालो छ। हामी बट्टा डाँडा तलतिर लागिरहेका छौँ। भालुबाङबाट 31 किलोमिटरको दूरीमा पर्छ यो। निकै अप्ठ्यारो पहिरो जाने ठाउँ जस्तो पनि रहेछ। पारी
भिरालो ओह्रालो डाँडा काँडा टाढा टाढा तल खोल्चो, पिकनिक निकै सुन्दर छ दृश्य।
चराहरू पनि प्रष्ट देखिरहेछ। सायद अहिले फोटो
रोड चाहिँ हेर्नुहोस् ल, ल हेर्नुहोस्, यो 3T को कुरा छ।
निकै
जस्तो यो दुर्घटनामा यात्रामा छौँ।
र हामी स्वर्गद्वारी पनि जानेछौँ यही बाटो,
बाटो देख्नुभएको छ, निकै ओह्रालो भिरालो झर्दै हामी जानेछौँ।
यही बाटोमा नै हो। अब हामी अलिक केही समयपछि आउँछौँ। एउटा बिहाको गाडी पुरै दुर्घटना भएर दुलै मात्रै बाँचेकी थिइन्, त्यसको स्तम्भ चित्र पनि हामी देख्छौँ।
केही वर्ष पहिलाको कुरा हो यो।
हजुर,
विवाहको गाडी आइराखेको बेलामा गाडी माथिबाट खस्यो र सबै जन्तीहरू दुर्घटनामा पर्नुभयो र एकजना बेहुली मात्रै बाँच्नु भएको थियो। बाटो कच्ची बाटो छ, धुलो छ, पहिरोले गर्दाखेरि बाटो बिग्रेको छ यहाँनिर।
स्तम्भ भएको स्तम्भ पनि हामी देखाउँछौँ अहिले केही समयमा आउँछौँ।
मौसम निकै राम्रो छ, शरद ऋतु हो यो। भर्खरै मात्रै दसैँको टिका सकिएको छ र दीपावली आउने क्रममै छ।
अब भोलि नै पूर्णिमा छ,
यसै यो बेला कतिपय मानिसहरू टिको थापेर आफ्नो काममा फर्कनेहरूको पनि यो बाटोमा चाहिँ हामी भेट्टाउन सक्छौँ।
प्रकट देखिन सकिन्छ। पूर्णिमा भएर पनि होला, कोही टिको थाप्न पनि हिँडिराख्नु भएको होला, कसैले सकेर पनि हिँड्नु भएको होला।
पूर्णिमा, कोजाग्र पूर्णिमा आउने क्रममै छ। बाटो भिजिएको छ यहाँनिर।
यस्ता साना साना गाडीहरू स्वर्गद्वारी पुगेर देखिन्छ।
ठुला गाडीहरूभन्दा साना गाडीहरू नै बढी देखिएको छ र बाइकहरू पनि थुप्रै बाइकहरू चाहिँ हामी देख्यौँ बाटोमा।
र पारिपट्टि पनि बहुत।
मोडहरू
अब यहाँ सालका रुखहरू, सल्लाहका रुखहरू पनि बिप्सप भएको छ। मौसम सायद यसको हावापानी चेन्ज भइरहेको हुनुपर्छ। हामी झन्डै झन्डै
यहाँले पहिरो पनि देख्नुहुन्छ यहाँ।
4000 मिटर भन्छ के अरे, 4000 मिटरको उचाइमा छौँ होला। साथीहरू पनि अगाडि राख्नु भएको छ। निकै अप्ठ्यारो जस्तो लाग्छ, तर पनि सुरक्षित नै छ बाटो। हुनसक्छ पहिरोको कारणबाट पनि केही न केही बाटो ठाउँ ठाउँमा ब्लक भइरहेको हुन्छ।
मलाई पनि लैजाऊ है जुनकिरी। सिरी सिरी दाँतैमा बिरी।
र दुईवटा गाडीहरू क्रस गर्नलाई पनि यस्तो अप्ठ्यारो परिरहेको छ। दुईवटा ड्राइभरहरूले एकैछिनमा ड्रप गरिदिँदा पनि यहाँ जाम नै हुने अवस्था आइसकेको छ। बुटवल भालुबाङ दाङको सडकमा लेखिएको छ। साँघुरा तर ठुल्ठुला मोड। मेमोरी पुर्याउनु पर्छ। 46 किलोमिटर जति हामी भालुबाङबाट यता आइसकेका छौँ। यहाँ अरङ्ग खोला आइपुगेका छौँ। निकै मोड छ, बाटोहरू आदि छन्।
पुल छ, पुल
पुल छ, अरङ्ग खोलाको पुल।
क्रस
यो हामीले राप्ती हो कि भन्ने लागेको थियो, यो खोला अरङ्ग खोला रहेछ। र यो पनि पानी अटुट रूपमा बगिरहेको छ। यो मान्डवी गाउँपालिकाको वार्ड सायद यो बाटो पग्लेकै पानी सफा पानी हुनुपर्छ, कहीँ त्यस्तो फोहोर मैलो केही छैन।
राप्ती नदी।
चकचके भन्ने पनि यही हो।
ब्रेक लाउँदाखेरि
होइन, ब्रेक चलाउनु मिल्दैन नि, जाम।
अब यस्तो गर्नुपर्छ, सरको गाडी अलिक होचो रहेछ, सरलाई मिल्छ होइन?
म भिङ्ग्रीसम्म म चलाउँला।
एकछिन चलाउनु न है।
ल ल, म
भने त्यो खाल्टाहरू यस्तो गहिरो खाल्टाहरू।
त्यही त,
अप्ठ्यारो बाटोमा चलाउन सक्दैन कि।
ठिक छ।
कस्तो अप्ठ्यारो भयो।
अनि मानस सर कस्तो छ यात्रा, बसाइ राम्रै छ?
अरे बडा रमाइलो छ पुरा, हेर्नु न माकुरो लगाएर ट्याक्क हामी पाँचजना तिनवटा बाइकमा सारा र र र र र र र
तर यो बुलेटको छुट्टै रस छ कि कुदा अलिक कुदाउन पाउनु भएको छैन कि अलिक बलराम सरलाई अलिक अप्ठ्यारो परेको छ जस्तो भनेको छौँ हामीले।
मैले तपाईँहरूलाई छोडिदिने, म अगाडि आउने अलिक कुरेर भयो।
अलि बड्डाडामा खाना खान पाइएन होइन?
ए
हुन्न नि त्यहाँ।
चुनढुङ्गा निकाल्ने हो।
पारी के छ यो डाँडा पारी?
ए त्यही
हजुर,
डाँडा पारी के हो?
झिमरुक छ होइन?
त्यो डाँडापारी उतापट्टि तपाईँको उ के ऐरावती गाविस गाउँपालिका त्यही पऱ्यो क्या।
ए अनि झिमरुक पनि त त्यतै पऱ्यो नि?
ऐरावती,
झिमरुक पनि त्यही भयो हजुर,
हो
प्युठान कि ऐरावती होइन?
ऐरावती हजुर,
हो।
ए प्युठान त स्वर्गद्वारी कुनमा पर्छ?
ऐरावती स्वर्गद्वारी त स्वर्गद्वारी नगरपालिकामा हजुर, दुईवटा
ए नगरपालिका
यता स्वर्गद्वारीमा भिङ्री पनि पर्छ?
नगरपालिका, सातवटा गाउँपालिका। भिङ्री पनि हजुर, भिङ्री पनि नगरपालिकै पऱ्यो।
ए भिङ्रीसम्म पर्यो। अनि यो माण्डवी यताबाट उहीँ परैसम्म भेट्यो?
माण्डवीको 5वटा वडा मात्रै छ, रम्दी, नयाँ गाउँ, तिराम, मर्काबाङ, उदयपुर कोट।
ए ए
यसको ऊ चाहिँ कहाँ छ केन्द्र?
त्यो हित्ती गाउँपालिका हित्तीमा छ।
स्वर्गद्वारीमा कतिवटा वडा छन्?
यहीँ नजिकै छ। यही चकचकीमै हो, गाउँपालिकाको हो।
हजुर हजुर, हित्ती यही पछाडि, यही घर पछाडि।
माण्डवी किन राखियो?
यो माण्डवी यही नदी, माडी नदी भएको हुनाले माण्डवी,
माडी नदी भएको हुनाले, माडी नदी भएको हुनाले माण्डवी राखियो।
यो नदी माडे नदी भएको कारणले माण्डवी राखियो।
माण्डवी गाउँपालिका।
अच्छा, यही माडे हामी त राप्ती भनेको त माडे नदी पो तर अनि पल्ल उता।
नै राप्ती यस्तो रहेछ, राप्ती चाहिँ राप्ती नै रहेछ, यता चाहिँ यता माण्डवी तल गइसकेपछि बल्ल राप्ती रहेछ कि।
राप्ती नै हो, राप्ती ऐरावतीबाट
अनि उता जो झिमरुक खोलाबाट बिजुली निकालिन्छ त्यो चाहिँ पानी बल्ल राप्तीमा बग्छ होइन?
हजुर हजुर
अनि ऐरावती भन्ने पनि नदी छ सँगै जाने, अनि गएर ऐरावती भन्ने ठाउँमा मिसिँदैछ।
ए हजुर हजुर हजुर,
त्यसपछि राप्ती, राप्ती
ऐरावती ठाउँबाट मिसिएर तल गइसकेपछि बल्ल राप्ती नदीको नामले परिचित हुने भयो।
बल्ल राप्ती। ए
त्योभन्दा माथि यिनीहरूको आफ्नो आफ्नै
नाम छ हो,
त्यहाँभन्दा माथि चाहिँ आफ्ना आफ्ना नाम रहेछ।
आफ्ना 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 गाउँटोलका परिचय नाम छन् होइन? हामी टाढैबाट सिउरीघारीको फाँट देखिन्छ। हामी नयाँ गाउँमा छौँ। नयाँ गाउँको नजिकै कुन खोला बग्दै थियो अरे सर? यो
यो माण्डवी खोला जुन छ यो प्युठानको एकदमै लोकप्रिय खोला पनि हो, महत्त्वपूर्ण खोला पनि हो। यसबाट विभिन्न विद्युत निकाल्ने कामहरू पनि भएको हामीले जानकारी पाएका छौँ। र यति बेला हामी प्युठान जिल्लामा छौँ र यो माण्डवी खोला, माण्डवी मादी खोलाको नामबाट माण्डवी राखिएको रहेछ र यसलाई मादी खोला अथवा माण्डवी खोला पनि भनिँदो रहेछ। र यो तीरमा छ यो फाँट, घरहरू छन् केही साइडमा र यतापट्टि धान खेत देखिन्छ। सुन्दर छ ठाउँ, निकै सुन्दर छ। यो प्युठानको सुन्दरता हामी हेरिरहेका छौँ, यहाँहरूलाई देखाइरहेका छौँ सुन्दरता। नेपालको हरेक ठाउँहरू जुन ठाउँ गयो त्यो ठाउँ हामी सुन्दर भेट्टाउँछौँ। र यो प्युठान विशेष गरी मेरो लागि पहिलो पटक आएको ठाउँ पनि भएको हुनाले मलाई निकै मोहित बनाइरहेको छ यो स्थानले। देखिरहनु भएको छ।
हामी भालुमाङबाट 55 किलोमिटर नजिक छौँ।
हामी भालुबाङबाट हामी 55 किलोमिटर पार गरिसकेका छौँ।
अब 5 किलोमिटर, 10-15 किलोमिटर हामी
ठाउँ भएर पनि निकै सुन्दर छ। यहाँहरूले देख्नुभएको छ ठुला ठुला रुखहरू छन्, यी रुखहरू देख्नुहुन्छ, स्वामीका रुखहरू, पिपलका रुखहरू।
स्वामीका रुख।
मौरी हेर्नुहोस् यो साइडमा मौरी पालनको लागि उपयुक्त रहेछ यो क्षेत्र। मह काट्ने कार्यक्रम, मौरीहरू दौड उडिराखेका छन् मौरीहरू।
यता पारिपट्टि फेरि बहुत राम्रो सल्लाहकारी सालको रोड जस्तो लाग्छ, सल्लाह नै जस्तो लाग्यो होइन? पारिको
हेरिराख्नु यो खोला सुन्दर रहेछ ठाउँ।
जाने बाटो,
देखाइराख्नु भएको छ। अब हामी यता लिबाङतिर
हामी बाटो छोडिसकेका छौँ, स्वर्गद्वारी जाने बाटो छोडिसकेका छौँ र लिवाङतिर लाग्यौँ हामी। यो उत्तरी साइडतिर गइसकेपछि
काटेर बायाँतिर
झिङ्रीबाट पुरै कच्ची बाटो,
माथि त पक्की बनाएको छ।
केही बाटो पक्की बनाएको भन्ने सुनिएको छ। हामी यति बेला झिङ्रीको बजारमा छौँ। ठुलै रहेछ बजार पनि।
मान्छेहरू धेरै जसो भिंग्री आएर स्वर्गद्वारी जाने फर्किने गर्छन्। लिबाङसम्मै मान्छे मात्रै जान्छन्।
र त्यो चर्चामा रहेको स्थान, धेरैले चर्चा परिचर्चा गरेको स्थान पनि हामी हेरौँ भनेर पनि हामी यसरी लागेका छौँ।
माओवादी जनयुद्ध सुरु भएको, माओवादी जनयुद्ध सुरु भएको
माओवादी जनयुद्ध सुरु भएको ठाउँ हो। यति बेला हामी निकै ओह्रालो बाटो हिँडिराखेका छौँ, ओह्रालो छ बाटो। यहाँहरू सबैलाई हामी लिवाङ पुर्याउनेछौँ। सँगसँगै यहाँहरू हामी सँगसँगै रहनुहुनेछ।
पहाडमा पर्छ
केतुकीहरू
के मोड
मोड भन्ने ठाउँ हो
ठुलो मोड रहेछ, यसलाई मोड भनिन्छ।
जो मोड हो, मोडलाई सोण भनेको छ। उकालो पनि छ। सोण पार गरेर हामी अगाडि बढेका छौँ। बाटोको किनार किनारमा रुखहरू रहेका छन्।
अहिले जहाँ देखिया छ माथितिर फोटो, यहाँनिर हाम्रो स्वर्गद्वारी मन्दिर छ। यहाँ माथि देखिएको ठाउँमा
स्वर्गद्वारी मन्दिर यो हाम्रो लेफ्ट साइडमा हाम्रो बायाँपट्टि छ र यो सूर्य त्यही दिशातिर रहेको हुनाले हामीले त्यो दृश्यलाई देखाउँदाखेरि एन्टी लाइट पर्ने भएको हुनाले पनि हामीलाई देखाउन कठिन भइरहेको छ। हामी उत्तरतिर हालिरहेका छौँ, सूर्य पश्चिमतिर लागिसकेका छन् र त्यही पश्चिमी दिशामा को डाँडामा चाहिँ स्वर्गद्वारी जुन प्रसिद्ध मन्दिर, मुख्य पीठहरूमध्येको एउटा पीठका रूपमा पनि लिइन्छ स्वर्गद्वारीलाई र स्वर्ग जानको लागि तयार गरिएको बाटोको रूपमा पनि यसलाई लिने गरिन्छ। प्युठान जिल्ला सीमा समाप्त।
हाम्रो भनेपछि स्वर्गद्वारी नगरपालिका पनि सिद्धियो।
यहाँबाट प्युठान सिद्धिएछ सर। प्युठान पनि सिद्धियो। हामी चाहिँ अब यता कालागामी रोल्पा लाग्यौँ।
सिद्धियो। रोल्पा लाग्यो। यो माडी खोलाले यसलाई सीमाको काम गरिरहेको छ।
माडी खोला, यहाँ त दुईवटा खोला रहेछ होइन, यताबाट पनि आएको खोला, त्यस पछाडि यतापट्टि पनि आएको खोला, दुईवटा खोलाहरू छ होइन।
हजुर हजुर
अब हामी यहाँ चाहिँ सुनिल स्मृति गाउँपालिका भन्ने रहेछ।
हजुर।
सुनिल स्मृति गाउँपालिका शहीद स्मृति रोल्पा प्रवेशद्वार।
अच्छा, गाउँपालिकाको नामै सुनिलको नाममा रहेछ।
यो हामी चाहिँ हजुर सुनिलको नामबाट रहेछ। चतुर्भुज भन्ने यहाँ चाहिँ यस्तो लेखेको छ। हामी चाहिँ अब रोल्पा जिल्लामा प्रवेश गरिसकेका छौँ।
हजुर, यहाँबाट निकै सुन्दर त्यो खोलाहरू पनि
प्युठान छोडिसकेका छौँ। यो हामीले जुन देखेका छौँ माडी खोला, यो
बनेको असाध्यै रोचक ठाउँ रहेछ।
गोरी पानी यहाँहरू देख्नुभएको छ। भर्खरै हामी बाटो उतार्ने बित्तिकै यो सुन्दर दृश्य यहाँहरूले देखिराख्नु भएको छ।
हामी उकालो
घाम लागेको छ, घाम पश्चिम गइसकेका छौँ। अब हामी चाहिँ केही समय पछाडि उकालो लाग्नेछौँ। उकालो लाग्ने क्रममै छौँ हामी। रोल्पामा छौँ।
चतुर्भुज नाम चतुर्भुज रहेछ, ठाउँको नाम चतुर्भुज रहेछ।
उकालो सुरु भइसकेको छ।
यो चार कुना परेर चतुर्भुज भनिएको होला।
मोड हेर्नुहोस् कति मोड, निकै घुमेको मोड छ। उकालो पनि छ, उकालो
चार कुना मिलेको भएर यसलाई चतुर्भुज भनेको हुनुपर्छ कि।
झन् फेर आउँछन् यो ओह्रालोमा। हेर्नुहोस् मोड, हामी छेड छेडमा मोड घुम्न परिराखेको छ। उकालो पनि हेर्नुहोस् त, उकालो।
लिबाङलाई 38 किलोमिटर र सुलीचौर 9 किलोमिटर।
लिवाङ 38 किलोमिटर, लिवाङ 38 किलोमिटर।
हामी एकछिन यहाँ राम्रोसँग सिन देखाउँछौँ नहल्लाइकन। यहाँहरूलाई हेर्नुहोस् कस्तो छ चतुर्भुज, चारवटा भुजा जस्तै देखिएको, कस्तो मिलेको हो, कसैले काटेर राखिदिए जस्तो जमिन।
यहाँ हेर्नुहोस्, चतुर्भुज भन्ने स्थान हो यो।
आमा
यताबाट पनि खोला आएको छ, यताबाट पनि खोला आएको छ।
हजुर,
यो बिचको भागमा निकै सुन्दर फाँट छ, थोरै भए पनि निकै राम्रो छ,
यहाँ त हामी एक दुईवटा फोटो पनि खिच्छौँ जस्तो लाग्छ।
राम्रो छ। हामी फोटो लिन्छौँ यहाँ। कृष्ण भूषाल अगाडि गइसक्नु भएको छ भने बिएल भारती र राम भट्टराई चाहिँ हाम्रो पछाडि नै हुनुहुन्छ। यति बेला बद्री ढकाल, हिरामणि र म महानन्द ढकाल छौँ।
ल, भिङ्रीबाट 7 किलोमिटर हामी आइरहेका छौँ, देख्न सक्नुहुन्छ निकै सुन्दर।
मैले हेलमेट खोलेँ, कान पनि दुख्ने अवस्था भइसक्यो। अब त सबैको त कान दुख्छ होला। टोपी पनि खोलेँ मैले, किनभने यो सुन्दर दृश्य छ।
हजुर, अनि यहाँ अलिकति फोटो।
भालुबाङ यहाँबाट 68 किलोमिटर, अनि भिङ्री जहाँबाट चाहिँ यो स्वर्गद्वारी जाने बाटो हो।
हजुर हजुर हजुर, जाने।
भिङ्री चाहिँ यहाँबाट 7 किलोमिटर।
हजुर
यति बेला हामी चतुर्भुजको यो माथिल्लो पाखोमा छौँ र बाटो उकालो छ, मोड पनि छ, उकालो पनि छ।
हजुर, निकै आनन्द लाग्ने सिन छ यहाँ। यहाँ हामीले देखाउने कोसिस गरिरहेछौँ। ओ परैसम्म यहाँहरूले हेर्न सक्नुहुन्छ। निकै निकै आनन्द लाग्ने छ। हामी रोल्पा माडी खोला, माडी खोला कि मान्डी सर, माडी खोलाले हामीलाई रोल्पा र प्युठान छुट्यायो।
माडी खोला,
हामी भर्खरै त्यो पुलबाट प्रवेश गऱ्यौँ। अहिले हामी रोल्पा जिल्लाको चतुर्भुज भन्ने ठाउँमा छौँ। यसलाई यहाँहरूले छुट्याउनु हुने छैन, हेर्नुहुनेछ। र यो हाम्रो दृश्यमा देखिराख्नु भएको छ। अहिले सर्च मिडिया नेपालबाट हामी देखाइरहेका छौँ। यो दृश्यलाई मिस नगर्नुहोला। यहाँहरूले पनि आफ्नो देश आफ्नो ठाउँ पहिला घुम्नुहोस् र विदेशका ठाउँ त घुम्ने छँदैछ, पहिला आफ्नो ठाउँको प्रचार गर्नुहोस्, घुम्नुहोस् भन्ने हाम्रो अभियान छ। हामी अलिअलि साहित्यिक अभियानमा पनि छौँ र आन्तरिक पर्यटन अभियानमा पनि छौँ र कोरोनाको विरुद्धको अभियानमा पनि छौँ।
सुलीचौर
पहिलादेखि नै यो अलिकति नाका मानिन्थ्यो यहाँनिर।
नाका, यो माओवादी द्वन्द्वकालमा माओवादीको लागि नाका मानिन्थ्यो। यहाँबाट जो पाए त्यही चाहिँ छिर्न नपाउने स्थान हो यो। लिवाङ जाने बाटो, थवाङ जाने बाटो, थवाङ तल जाने, लिवाङ जाने बाटो यता ललित जुमुन पहाड जसमा हामी यहाँ छौँ। यति बेला सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 4 यहाँहरूको हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ।
कति 52 जना
धेरैजना शहीद भएको, 52जना भएको चाहिँ जेलबाङ,
कुन ठाउँमा? जेलवाङ,
अनि बढी प्रभावित भएको थवाङ र सुरुवात गरेको चाहिँ
थवाङ। जुन अहिले यो थवाङ भनेको यो तल जुन जाने बाटो छ, यो देखिएको बजार पुरै थवाङ,
हजुर सुलीचौर बजार,
सुलीचौर बजार।
थवाङ त 62 किलोमिटर छ यहाँबाट।
सुलीचौर जाने बाटो भनेको छ। थवाङ चाहिँ 62 किलोमिटर भनेर लेखेको छ। अनि
र अब हामी उकालो चढेर माथि जानेछौँ।
हजुर हो,
त्यस पछाडि हामी आजको बसाइ हाम्रो लिवाङमा हुनेछ र लिवाङमा पनि हामी त्यहाँको विभिन्न साथीहरूसँग भेटघाट गर्नेछौँ।
हजुर हजुर।
त्यहाँका सुन्दर दृश्यहरू हामी चाहिँ हेर्नेछौँ र यहाँहरूलाई पनि हामी देखाउँदै जानेछौँ।
यो खोला सुलीचौर खोलै भन्छ।
ए सुलीचौर खोलाको नाम पनि हो, ठाउँको नाम पनि हो। ए पुग्ने बाटो छ कि छैन?
अर्को बाटो त दाङतिरबाट त पाउँछ,
जस्तो दाङतिरबाट जाजरकोट रुकुमतिर अहिले खनेको हो,
दाङबाट
दाङबाट छ सिधै
अहिले खनेको पछि पहिला पनि थियो।
पहिलेदेखिको दाङको।
ए
जस्तो हामी दाङ निक्लनु पर्यो भने
हजुर, यता लिवाङ हुँदै रेउका हुँदै घर्ती गाउँ हुँदै
टाढा उकालो 17-18 किलोमिटर, 18 किलोमिटर।
अनि त्यस पछाडि त्यहाँ डाँडामै हो बजार, लिबाङ बजार,
डाँडा त्यहाँदेखि चाहिँ तपाईँको उयो आउँछ हाम्रो के भन्छ सातो बाटो।
सातो बाटो।
त्यहाँदेखि फेरि तपाईँ 10 किलोमिटर तल लिबाङ बजार पर्छ, उकालो झर्ने।
ए यहाँ एकजना भाइले निकै राम्रो सिन देखाउँछु भनेर ल्याउनु भएको छ। हामी सुलीचौरको यो एउटा ढुङ्गामा छौँ।
पहिला आएर हुन्छ
यो बोलो तरिका। Thank you भाइ।
आफै यसरी देखिँदो रहेछ नि त सुलीचौरको सिन देखिन्छ,
सुलीचौर। ल ल
देख्नुभएको छ बत्ती सर त्यहाँबाट हेर्नुहोस् त,
देखेका छौँ।
सुलीचौरको भन्थ्यौँ सबैभन्दा सम्पन्न र समृद्ध रहेछ रोल्पा।
देखिन्छ कि
आमामामा
अहिले चाहिँ तपाईँको प्युठानका जति पनि फाँटहरू हेरियो, समतल फाँट होइन, बाटाहरू त्यस्तै ग्रिनरी।
निकै राम्रो छ।
सुलीचोर बजारबाट उकालो थवाङ के अरे लिवाङ जानुको निम्ति हामी अगाडि बढ्दैछौँ।
उकालो लाग्यो।
भिरपाखाहरूमा यो बुकी फुलेको छ भने यतातिर सल्लाह छ भने उतातिर लेकहरू छ। अब यसरी चाहिँ हाम्रो यात्रा चाहिँ चलिरहेको छ। सिङ्गो क्रान्तिकारी क्रान्तिवीरहरूको लडाकुहरूको जिल्ला भनेर चिनिने यो जिल्लामा हामी चाहिँ यसलाई खास गरी माओवादी जनयुद्धको उद्गम स्थल, जहाँ हजारौँ शहीदहरूले बलिदानी चाहिँ दिएको ठाउँ हो यो। रोल्पा नगरपालिकाको शहीद स्मृति प्रवेशद्वार हो यो।
त्यो भएन, त्यो दर्शाउनुहोस् त। उज्यालो जति बेला हुन्छ त्यति बेला, उज्यालो कति बेला हुन्छ त्यो हेर्नुहोस्। उज्यालो भएन।
यहाँ साथीहरू आइराख्नु भएको छ।
बोलाउन नआउने यार। पुरा यस्तो मोड थियो, यस्तो मोडमा मैले भनिराखेको थिएँ कि त्यो मोडबाट खस्न सक्छ
हजुर
त्यही भिडियो
भनेर,
हजुर
फोटो खिच्नु भने क्या उतैमा
अनि स्वाइँ लाने बेलामा चाहिँ छेउबाट लानुभयो, अनि लगेर च्वाट्ट हालिदिनु भयो यार।
हजुर। ए अलिकति नालीतिर गयो हाम्रो यो बुलेट चाहिँ अलिकति अप्ठ्यारोमा पऱ्यो होइन।
अलिकति होइन, पुरै कस्तो पुरै नालीमा गएर तान्नै सकिएन। त्यस पछाडि एउटा कार आयो, कार आइसकेपछि एउटा त प्रहरी गयो, प्रहरीले रोकेन, फेरि रोकेन।
यो मिडियामा छ, अहिले सर्च मिडियामा छौँ। पहिला पनि हामी यस्तै बुलेटमा हिँडेका थियौँ। बासु सरले 3 ठाउँमा पल्टाउनु भएको होइन बेल सर? हजुरलाई हाम्रो थाहा छ नि, पल्सार बाइक ठिक छ, सकेसम्म बुलेट गाडी चाहिँ नल्याउनुहोस् भनेर हामी सुझाव दिन्छौँ।
थाहा सकिन्न क्या मोडमा त।
कुन हिमाल हो सर?
यो हिमाल
हिमालको नाम के हो?
यो देखिरहेछ।
जोरपाटी हिमाल
यतापट्टि 5 नम्बर प्रदेशका हिमालहरूको नाम चाहिँ एउटा पुथा र अर्को सिस्ने हो होइन, तर ठ्याक्कै कुन हो भनेर मैले भन्न सक्दिनँ।
हजुर, हामी पुथार र सिस्ने मध्ये कुनै दुईवटै हिमालहरू यहाँ छन्, यहाँहरूले आफै चिन्नु होला। दर्शकहरूले हेरिराख्नु भएको छ, हामी ठ्याक्कै भन्न सकेनौँ,
यहाँबाट धेरै टाढै
भन्थ्यो होइन, तर
तर हिमाल देखिया छ, निकै राम्रो सिन छ।
रुकुममा हो नि त, रोल्पामा होइन हिमाल भएको।
यो त त्यो आखिर त रोल्पामा त छैन।
यहाँबाट कति सुन्दर दृश्य देखिया छ।
5 नम्बर प्रदेशको रुकुममा।
अगाडि नजानुहोस्।
हामी पुरै ऐसेलीहरूको हामीले ऐसेलीहरू पनि हेरिरहेछौँ,
ए अगाडि नजानु आजकल
ऐसेलीको बुटी देख्नु भएको छ तपाईँहरूले?
निगालोहरू छ।
यो
हजुर हजुर,
ऐसेलु हो, ऐसेलु काँडाले कोर्यो घरबारे भैचौरो मन मर्यो।
कहाँ पात्दै हिँडेछ यार?
हामी अहिले चकचके लिबाङ रोडमा छौँ। गाईहरूलाई यो घन्टी लगाउने, घाँडो लगाउने चलन पनि यहाँ रहेछ।
भाइले ए मध्य पहाडी अनि गाडी लोड हुन लाग्छ।
उत्तिसका बिरुवाहरू छन् है सर, यो देखिरहेछ, यो उत्तिसको बिरुवा हो।
यो छ नि, यो देखिरहेछ नि, यो उतिस
उत्तिस चिलाउने
चिला
अनि चिलाउने त यहाँ छैन जस्तो लाग्छ। उत्तिसका बिरुवाहरू छन्, गाई बाख्रा भेडा बाख्राहरू डाँडा पाखाहरूमा चलिरहेछन्।
यो ऐर भन्ने यो जुन देखिरहेछ।
तर निकै राम्रो रोचक छ ठाउँ त, हेरौँ हेरौँ जस्तो छ।
अनि यो यहाँ पनि हिउँ पर्छ,
यहाँ हिउँ पर्छ? ए पर्छ भन्नुभयो है।
हाइएस्ट पोइन्ट रहेछ
ओहो, यो त हाइएस्ट पोइन्ट, हिउँ पर्छ।
हिउँदमा पर्छ, हिउँदमा।
यो माघमा आएपछि पुरै हिउँ देख्न पाइन्छ, हिउँ खेल्न पाइन्छ।
के अरे दैलेखको गुराँसमा पर्छ नि।
ल धेरै राम्रो, भेडा बाख्रा हेरेर आउनु भएको छ।
सकेदेखि लिवाङको सबैभन्दा उच्च बिन्दुमा छौँ हामी यति बेला। यहाँबाट हामी अब ओह्रालो झर्दैछौँ। अब ओह्रालो झर्दै हामी लेवाङमा पुग्नेछौँ। उकालो चाहिँ बाटो सिद्धिसकेको छ। निकै मोडहरू छन्।
अब 7-8 किलोमिटर जति
बाटो राम्रो छ, सफा छ, त्यही पनि त्यति हुँदाहुँदै पनि मोडहरू चाहिँ बढी भएको हुनाले यो गाडीलाई एकदमै आरामसँग चलाउनु पर्ने अवस्था देखिएको छ।
कन्ट्रोल गर्न गाह्रो छ।
गाडीहरू पनि साना गाडीहरू चाहिँ यति बेला हिँडिरहेका छन्। मगर बस्ती बढी भएको क्षेत्र हो यो। चिसो छ, निकै चिसो छ। पुस माघ महिनामा हिउँ पर्छ भनेर भर्खरै मात्रै गाई भैँसी चराउँदै गरेर हिँडिराख्नु भएको, बाटोमा हिँडिराख्नु भएको दिदीहरूले बताउँदै हुनुहुन्थ्यो। तपाईँहरू पुस माघमा आउनुहुन्थ्यो भने यहाँ निकै हिउँ परेको अवस्था भेटाउनु हुने थियो। अहिले पनि चिसो छ। हामी यो शरद ऋतुमा छौँ भनौँ, कार्तिकको महिनामा छौँ। कार्तिकको महिना धेरै चिसो हुने बेला चाहिँ होइन। त्यति हुँदाहुँदै पनि अहिले हामी यो एरियामा, यो भूभागमा आइपुग्दाखेरि जस्तो 2032 मिटर अग्लो भनेर चाहिँ त्यहाँ हामीले बाटोमा भेटाएका थियौँ।
सात दोबाटो, ललितपुरको सात दोबाटो भने जस्तै यहाँ पनि सात दोबाटो रहेछ।
सात दोबाटो भन्ने ठाउँमा आइपुगेका छौँ हामी।
यहाँ पनि निकै बाटो चाक्लो बनाइएको रहेछ।
केही चाक्लो रहेछ यो ठाउँमा बाटो।
गुरुङ गाउँको सामुदायिक होमस्टे पनि रहेछ यहाँ।
गाई बस्तुहरू चाहिँ
गुरुङ बस्ती पनि रहेछ भन्ने देखियो, सामुदायिक होमस्टे रहेछ। पक्कै पनि ठाउँ रमाइलो हुनुपर्छ। हामी अहिले सात दोबाटोको रोल्पा यात्रालाई गइरहेका छौँ। सात दोबाटोको सानो बजार रहेछ।
बजार रहेछ सानो सानो। सात दोबाटो रोल्पा।
ढुङ्गे बगैँचा यहाँ नजिकै छ, त्यहाँ जाने बाटो सात दोबाटोबाट देखाइएको छ। अब साँझ पर्नै लागेको छ, झन्डै झन्डै हामी 4:30 4:45 बजेको वरिपरि छौँ। ए बैचाट भन्ने हो,
बाइचर के
बाइचर होइन? अनि लिबाङ बजार कति टाढा छ यहाँबाट? अब सर यस्तो ढल्काउनु न, थाहा छैन।
थाहा छैन।
अब गएपछि अब अलिक तलै तल छ, कसरी चिन्ने लिबाङको भनेर?
धेरै बजार साटै
धेरै ठुला ठुला घर छ,
धेरै ठुल्ठुला घरहरू छन् है। अनि
धेरै मान्छे नि हुन्छन्। कोही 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 बजार फेरि बन्द नि हुन्छन्।
मान्छे पनि धेरै हुन्छन्।
तिम्रो नाम के हो नि?
अरू के के छ त्यहाँ?
जीवन
जीवन के?
जीवन।
जीवन के?
पुन
घरती मगर हो?
तिमी कति कक्षामा पढ्छौ?
3 कक्षामा।
3 कक्षामा पढ्छौ।
ए
तिमी पढ्ने स्कुलको नाम के हो?
श्री तारा बम्बी
अनि लिवाङमा गएछौ कि नै?
गाछी मम्मीसँग।
कोसँग गएछौ? मम्मी बुवासँग?
कतिको राम्रो लाग्छ तिम्रो ठाउँ यो? राम्रो छ? दुःख छ कि आनन्द छ?
आनन्द छ।
आनन्द छ।
मजा लाग्छ? स्कुलमा पनि मजा लाग्छ साथीहरू? अनि तिमी साथीहरूसँग कुन भाषा बोल्छौ? नेपाली बोल्छौ कि अरू केही?
नेपाली।
मगर भाषा बोल्न आउँछ कि नै?
नेपाली बोल्छौ।
हो र?
कुन भाषा बोल्छौ त?
कोही यही नेपाली भन्छ।
नेपाली मात्रै बोल्छौ?
बोर्डिङ हो कि सरकारी?
सरकारी।
ए ल, ओके।
सरकारी मात्रै पढ्छौ।
तल देखिरहेको बाटो चाहिँ जलजला जाने बाटो हो।
निरल भान्सी।
देखिराखेको छ। अहिले निकै सुन्दर मानिन्छ जलजला, निकै मनमोहक आकर्षक छ। यहाँका घरहरू पनि 8-10 तले यस्तो बनेको रहेछ। रोल्पा लिबाङ साँच्चीकै सुन्दर रहेछ।